स्वागत छ है मेरो युट्युब च्यानल बादल पारीमा साथीहरू। शुभ बिहानी, गुड मर्निङ, सेवारो। तपाईहरुको हरेक दिनहरू सधैँ सुखमय रहोस्, तपाईहरुको दिनहरू सधैँ अगाडि बढेका पाइलाहरू सधैँ सफल रहोस्, यही भन्दै मेरो युट्युब च्यानल बादल पारीलाई लाइक शेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु साथीहरू। आज चाहिँ म अलिकति लामो बाटो हिँडेको छु। म हिँड्ने बाटो चाहिँ अगाडि नै छोडिसकेँ, त्यही बाटोमा लामो बाटो छ, छुट्टी पनि हो, त्यही भएर म अलिक लामो यात्रामा निस्केको छु। साथी हो, यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, जहाँ बसे पनि जहाँ रहे पनि राम्ररी बस्नु होला अनि लाइक शेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है मेरो भिडियोलाई। साथीहरू, अब म यहाँदेखि निकै माथि गएर मात्रै मोड्नेछु। अनि साथीहरू, गर्मी चाहिँ धेरै नै छ यहाँनिर है। आज अलिक ढिलो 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 हिँडेँ, लगभग 5:30 4:30मै हिँडेँ जस्तै। सधैँ 4 बजी निस्किन्थेँ, तलैबाट फर्किन्थेँ। धेरै गर्मी पनि छ है साथीहरू, पसिना पसिना हुन्छ, त्यही भएर निकै लामो बाटो रोजेर आएको छु। साथी, कुद्ने मान्छेहरू धेरै छ यहाँ, के कम्पनी। पैसा भन्ने चिज पनि साथी हो एकदम अमूल्य रहेछ। पैसा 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 भन्दा भन्दै जिन्दगी पनि उमेर गइसक्यो पैसाले। पैसा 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 छैन, पैसा पनि गाह्रो छ, पैसा भएर पनि गाह्रो छ, नभएर पनि गाह्रो छ कि। त्यही भएर साथीहरू, मदनले धन कमाएर आउँदाखेरि मुना थिएन घरमा, बितिसकेको थियो। त्यस्तै कथा हुन्छ जस्तो छ साथी हो, पैसाको पछि लागेर। आज त्यहाँबाट टुक्रे बजार लाग्थ्यो, त्यहाँ निस्किनु पर्छ होला। के पाउँछ र, के लानु छ र मैले त्यहाँ, त्यही पनि निस्किन्छु, त्यहीँदेखि उँधो जानु। समय र परिस्थिति नमिलेर होला हौ मेरो त। म के गर्छु भन्छु त्यस्तै समय आइदिन्छ। समय मिलेको हुन्छ, के गर्छु भन्छु, परिस्थितिले फेरि उल्टाइदिइहाल्छ। के नमिलेको, भाग्यले दिएको कर्मले नदिएको होला। मजाले कमाइ पनि हुन्छ, तर पनि उन्नति केही गर्न सकिएन। खै कुनै दिन गरिन्छ कि भन्दा भन्दै पनि उमेर धेरै नै बितिसक्यो। कहिले गर्छु होला, कहिले गर्छु होला यस्तो। घरहरू कस्तो कस्तो भइसकेछ। यो बाटो यहाँको धेरै नै पो भयो। पहिला यतै नजिक बस्थ्यौँ, त्यही बाटो हिँडिबस्थ्यौँ। अहिले तल सऱ्यो, फेरि पनि सर्ने अरे, त्यस बाटो छ। अब कुन चाहिँ सोचमा गएर हाल्यो यहाँ बस्नलाई काम गर्नलाई मार्केट नजिक थियो, तर बस बस्नलाई चाहिँ एकदम अप्ठ्यारो थियो। बस्ने ठाउँ, बनाउने खाने किचनै राम्रो थिएन कि, धुलो धुलो पनि कहिले, त्यसमाथि बिरालै बिरालो, बिरालोको भुत्ला कति खाइदिने। अहिलेको बसेको एकदम राम्रो छ। रुमदेखि लिएर भित्रै टोइलेट बाथरुम, बाहिर निस्किनु पर्दैन थियो। अब क्रियाहरूले कहाँ लाने हो फेरि, त्यहाँदेखि ऊ हट्ने कहाँ लाने हो, कस्तो ठाउँमा लाने हो, बस्ने ठाउँ कस्तो छ, त्यही चाहिँ समस्या हुन्छ क्या। काम जहाँ छ त जेसको पनि हानिहालिन्छ, गरिहालिन्छ, तर बस्ने पकाउने ठाउँ चाहिँ राम्रो हुनु पऱ्यो क्या, किचन राम्रो हुनु पऱ्यो। कि लाँदैन कि लाने भन्ने कुरा छ। आजको भ्लग चाहिँ आज चाहिँ अलिक माथितिरै बाटो आएको थियो साथीहरू, सबैले हेरिदिनु होला, स्किप गर्न नगरिकन, अनि हेरेर लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। के को बोट होला यस्तो, यो धुपी पनि होइन, काँडा त फेरि खतरा खतरा छ नि, नागबेली काँडा यस्तो। 5 6 8 यहाँको स्टेट। यहाँदेखि पहिला छिरेर अर्को रोड गइन्थ्यो, बिचमा जाली हालिदिएछ, ठिक्कै भयो। हुन पनि हो, नेपालीको बानी जताबाट शुद्ध शुद्ध बाटो काट्ने, नियम पालन गर्दैन, अनि गाडीले ड्वाङ्ग हानिदिन्छ, अनि खेल खत्तम। मान्छेले जेब्रा क्रसको महत्त्व पनि थाहा छैन, कसरी काट्नुपर्छ जेब्रा क्रस। अब चाहिँ बजार आउने बाटो आइपुग्यो है, मार्केट आउने बाटो। यहाँदेखि उता चाहिँ मार्केटहरू छ प्रायः, केही दोकानहरू हो। मधेसी ट्याक्सीहरू पनि मान्छे अब मर्निङ वाक गरेको थाहा छैन, आउँछ हो रोक्छ। यहाँदेखि चाहिँ उता प्रायः दोकानहरू छ है साथीहरू। मैले पछाडि क्यामेरा फर्काएको छुइनँ, अगाडिको उतापट्टि त्यति छैन, चट्ट बनाएको छ। ऊ त्यो सेतो घरमा चाहिँ एउटा हाम्रो साहुको दोकान थियो, मेटल दोकानहरू पाउनेहरू, हार्डवेयर दोकान भनौँ। यहाँको नगरपालिकाले त्यो फेरि उठाइदिएको थियो क्या, अहिले चिटिक्क बनाएको छ। राति 2 बजीसम्म, लगभग 2 बजे थियो सामान राति निकाल्दाखेरि, एक दिनको डेट रहेछ, त्यहाँभन्दा उता निकालेन भने त्यो सामान सबै जफत गरिदिने रहेछ, त्यही भएर राति निकाले हो। जिन्दगी त के हो नि। ल साथीहरू, भिडियो यहीँसम्म आजको भ्लगलाई। अनि म अलिकति उयो गर्छु, यसलाई स्टप गरेर चट्ट फेरि क्यामेरा अगाडि पछाडि फर्काएर लिन्छु है साथीहरू। होइन, ऊ त्यो बिल्डिङ चाहिँ मलाई साह्रै मन लागेको है, हरियो व्यापार व्यवसायको लागि त्यो बिल्डिङ चाहिँ सबै हेर्नु नि कस्तो कस्तो बनाइसक्यो। यो बिल्डिङ चाहिँ मलाई एउटा साह्रै राम्रो लाग्यो। ल साथीहरू, भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गरेँ है साथीहरू। अब यहाँदेखि उता म पछाडि क्यामेरा पारेर खिच्छु।
त्यो सानो टुक्रे बजारमा चाहिँ त्यस्तोमा चाहिँ म खिच्न सक्दिनँ, किनभने जता पायो त्यता खिच्न पनि अलिकति गाह्रै हुन्छ कि, त्यही भएर हिँड्दाखेरि यसो खिच्या मात्रै हो। अब साथीहरू ल आजको भिडियोलाई चाहिँ यहीँसम्म। र मेरो भिडियो हेरेर चाहिँ लाइक शेहर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, अनि त्यस पछाडि शेहर चाहिँ एकदम गरिदिनु होला र सब्सक्राइब गर्न मनकारी साथीहरूको मनमा पुगोस्, मोबाइलमा पुगोस् है। ल साथीहरू, गुड बाई।